Four forms of parabola. हामीले अगाडिको भिडियोमा यो फर्स्ट फिगरको लागि यसलाई भनिन्छ राइट प्याराबोला, राइटतिर टर्न गर्छ त्यही भएर राइट प्याराबोला भयो। यो अलरेडी डिराइभ गरिसकेको छ, जहाँ यो भर्टेक्स भनेको ओरिजिनमा छ, यो एक्सिस भयो वाइ एक्सिस, यो एक्स एक्सिस चाहिँ एक्सिस अफ प्याराबोला हो, फिक्स्ड पोइन्ट फोकस एस र फिक्स्ड लाइन मेबी जेडएम। यसमा हामीले पढेको के हो भने भर्टेक्स ओरिजिनमा छ, फोकस ए कमा जिरोमा छ। डिस्टेन्सलाई हामीले ओरिजिनदेखि एसम्मको डिस्टेन्स स्मल ए कन्सिडर गर्दा ए कमा जिरो। डाइरेक्ट्रिक्सको equation of directrix x equals to minus a, यो जुन येलो लाइन छ त्यसको equation x equals to minus a। Axis, प्याराबोलाको axis भनेको along x axis, that is y equals to 0। अब प्याराबोला कता टर्न गर्छ? Parabola turns to the right, turns to the right, right parabola भयो। सिमिलरली सेकेन्ड फिगर हेरौँ, फिगरको लेफ्ट प्याराबोला। लेफ्ट प्याराबोला भनेको प्याराबोला लेफ्टतिर टर्न गर्छ। अबको केसमा यो पोइन्ट भनेको हाम्रो भर्टेक्स भयो, एक्सिस अब पनि एक्स एक्सिस नै छ, फोकस भनेको यो फिक्स्ड पोइन्ट एस, डाइरेक्ट्रिक्स भनेको यो fixed line yellow line ZM। Vertex कहाँ छ? ओरिजिनमा छ। फोकस कता छ त? ओरिजिनको लेफ्ट साइडमा छ, यता minus a comma zero, focus minus a comma zero। A चाहिँ पोजिटिभ छ तर ओरिजिनदेखि उता भएको भएर माइनस ए कमा जिरो भयो। Equation of directrix, equation of directrix भनेको यो येलो लाइन, येलो लाइन ओरिजिनदेखि कता छ त? राइट साइडमा छ। अब ओ भनेको त mid point of S and Z हो, त्यो भएर equation x equals to a भयो। एक्सिस एलोङ एक्स एक्सिस छ, that is y equals to 0। कतातिर टर्न गर्छ? लेफ्टतिर टर्न गर्छ। त्यस्तै थर्ड फिगर हेरौँ। फिगर थर्ड फिगरमा यो भर्टेक्स ओरिजिन, फोकस एक्सिस छ, यो लाइन एक्स एक्सिस भयो। अहिलेको केसमा हाम्रो एक्सिस भनेको वाइ एक्सिस हो, किनभने फोकस वाइ एक्सिसमा छ। यो तलको लाइन भनेको जेडएम, यो जेडएम डाइरेक्ट्रिक्स। यो केसमा भर्टेक्स कहाँ छ त? थर्ड फिगरको लागि भर्टेक्स भनेको 0, 0मै छ ओरिजिनमा। फोकस त एस हो। अब ओदेखि एससम्मको डिस्टेन्सलाई मैले ए कन्सिडर गरेँ भने एस त वाइ एक्सिसमा पर्छ अनि एक्स कोअर्डिनेट 0 भयो, वाइ कोअर्डिनेट हामीले लेट गरे अनुसार ए हो। सो फोकस भनेको 0, ए।
Equation of directrix. Equation of directrix भनेको यो येलो लाइन कता छ त? बिलो the origin छ, प्यारलल टु एक्स एक्सिस छ भने यो डिस्टेन्स त ए नै हो। यो जेड को कोअर्डिनेट चाहिँ 0 कमा माइनस ए हो। फेरि यो येलो लाइनको इक्वेसन एक्ससँग प्यारलल हो भने के हुन्छ? Y equals to हुन्छ, तर डिस्टेन्स ए थियो, बिलो the origin भएर माइनस ए। डाइरेक्ट्रिक्स भनेको हाम्रो y equals to minus a भयो। एक्सिस कहाँ छ? एक्सिस भनेको त यस्तो straight line passing through focus and vertex हो। एक्सिस भनेको y axis. यो कता टर्न गर्दैछ? Turns upward. Fourth फिगरमा हेरौँ। भर्टेक्स एट ओरिजिन, यो लाइन डाइरेक्ट्रिक्स, यो हाम्रो y axis, यो x axis, यो पोइन्ट फोकस। O देखि S सम्मको डिस्टेन्सलाई a consider गर्यो भने बिलो the origin भएपछि यसको कोअर्डिनेट कति? 0 कमा माइनस ए। अनि यो डिस्टेन्स भरि a नै हुँदाखेरि एबभ the origin छ, एक्स एक्सिससँग प्यारलल भएपछि y equals to a। अब यहाँ vertex, origin, focus, S, 0 comma minus a। सबै केसमा a positive छ, त्यही भएर अगाडि माइनस राख्दैछौँ। Equation of directrix y equals to a, axis along y-axis, that is y-axis भनेपछि x equals to 0। कता टर्न गर्छ? Turns downward. अब यो लेफ्ट राइट अप डाउन कता टर्न गर्छ कसरी थाहा पाउने भने, जस्तो फर्स्ट फिगरमा एस भनेको फोकस, ओ भनेको भर्टेक्स। भर्टेक्स चाहिँ भन्दा पनि फोकस चाहिँ भर्टेक्सको राइट साइडमा छ भने प्याराबोला राइटतिर टर्न गर्छ। सिमिलरली सेकेन्ड फिगरमा फोकस चाहिँ भर्टेक्सको लेफ्ट साइडमा छ, प्याराबोला लेफ्ट साइड टर्न गर्छ। थर्ड फिगरमा फोकस चाहिँ यो एस भनेको फोकस, भर्टेक्स भनेको ओ, फोकस चाहिँ भर्टेक्स भन्दा एबभ लाई गर्छ, अपवर्ड लाई गर्छ, त्यही भएर टर्न्स अपवर्ड। सिमिलरली लास्ट फिगरमा फोकस चाहिँ भर्टेक्स भन्दा बिलो लाई गर्छ, त्यही भएर यो टर्न्स डाउनवर्ड। इक्वेसन कति हुन्छ त? फर्स्ट फिगरको इक्वेसन त हामीले अलरेडी डिराइभ गरिसकेको छौँ। यसको इक्वेसन हुन्छ y square equals to 4ax। सेकेन्डको लागि y square equals to minus 4ax। Right turn गर्छ भने प्लस 4ax, left turn गर्छ भने माइनस 4ax, तर a को भ्यालु चाहिँ पोजिटिभ हो। सिमिलरली थर्ड फिगरमा यसको इक्वेसन हुन्छ x square equals to 4ay। त्यसरी नै हामीले अगाडि फर्स्ट फिगरको लागि डिराइभ गरे जस्तै यसको लागि डिराइभ गर्दा x square equals to 4ai हुन्छ र फोर्थ फिगरको लागि equation x square equals to minus 4ay हुन्छ, ए पोजिटिभ। लेफ्ट र राइट टर्न गर्दो रहेछ भने वाइ स्क्वायर इक्वल्स टु हुने रहेछ। अप र डाउन टर्न गर्छ भने एक्स स्क्वायर इक्वल्स टु हुने रहेछ। राइटमा पनि इक्वेसन पोजिटिभ छ, अपमा पनि इक्वेसन पोजिटिभ छ। लेफ्टतिर टर्न गर्यो भने या त डाउन टर्न गर्यो भने नेगेटिभ छ इक्वेसनमा, provided all a's are positive.